नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, पुस 14 गते अर्थात् राजा वीरेन्द्रको जन्मदिन। कुनै यस्तो बेला पनि थियो हाम्रो देशमा जहाँ मानिसहरू निर्धक्क शान्तपूर्वक उत्सवहरू मनाउने गर्दथे। त्यो उत्सव राजाको जन्म उत्सव पनि हुने गर्थ्यो। गरिबी र आर्थिक पछ्यौटे त त्यो बेलामा पनि थियो, तर जनताले राज संस्थालाई आफ्नो संरक्षकका रूपमा बुझ्दथे। तर अहिले परिवेश धेरै बदलिएको छ। देशमा राजा वीरेन्द्र मात्रै होइन, राज संस्था समेत खारेज भइसकेको छ। राज संस्था एकादेशको कथा बनिसकेको छ। तर राजा वीरेन्द्र अहिले पनि धेरै नेपालीको सम्झनामा रहिरहेका छन्। यो हेर्नुहोस्। दरबार हत्याकाण्ड भएको 15 वर्ष भइसकेको छ। नेपाली जनतामा राज संस्थाप्रति मोह रहेकै कालमा भएको यो घटनालाई आधुनिक युगको कोत पर्व भनिएको थियो। राज संस्थाप्रतिको मोहका कारण धेरैले त्यो हत्याकाण्डलाई अहिले पनि रहस्यमय मान्दछन्। सरकारी दस्तावेजले तत्कालीन युवराज दिपेन्द्रले वंशनाश हुने गरी दरबार हत्याकाण्ड मचाएको बताउँछ, तर सर्वसाधारण र धेरै बुद्धिजीवीहरूले समेत सो घटना सरकारी दस्तावेजले भनेझैँ भएको होइन भन्ने प्रशस्त आधारहरू प्रस्तुत गरिरहेका छन्। 58 साल जेठ 19 गते शुक्रबार राति भएको सो घटनापछि नयाँ राजा ज्ञानेन्द्रले हत्याकाण्डको अनुसन्धान गर्न समिति गठन गरे। समितिले अनुसन्धान गर्न पाएन। देखेको र साक्षीहरूको बयानलाई अनुसन्धान प्रतिवेदन भनेर सार्वजनिक गर्यो। सो प्रतिवेदन बनाउनेहरूले नै त्यसबेला घटनाको विवरण मात्रै आफूहरूले तयार पार्न सकेको जानकारी दिएका थिए। अर्थात् दरबार हत्याकाण्डको अनुसन्धान त्यसबेला भएन। लोकतान्त्रिक सरकारका प्रधानमन्त्रीहरूले घटनाको अनुसन्धान गर्ने उद्घोष त गरे, तर अनुसन्धान अझै भएको छैन। विश्व हल्लाउने दरबार हत्याकाण्ड 21औं शताब्दीको सुरुमै भएको थियो। आधुनिक युगमा सर्वसाधारणको ज्यान गयो भने पनि घटनाका विषयमा अनुसन्धान हुन्छ, तर राज संस्था भएको मुलुकका राजा, रानी, युवराज लगायत राज संस्थाका 10 जनाको ज्यान गएको घटनाको अनुसन्धान नै भएन। यसकारण पनि सो हत्याकाण्ड नेपाली मनबाट हटेको छैन। सरकारी दस्तावेजले हत्याकाण्ड युवराज दिपेन्द्रले प्रेमिका देवयानी राणासँग बिहे गर्न नपाएको आक्रोशमा मचाएको संकेत गर्छ। घटनापछि दिपेन्द्र नै हत्याकाण्डका पात्र होइनन् भन्ने अनेकन आधारहरू सार्वजनिक भए, केही अहिले पनि हुँदैछन्। हत्याकाण्डबारे छानबिन समिति प्रतिवेदनमै पनि विरोधाभास विषयहरू समावेश गरिएको छ। प्रमुख विरोधाभास यस्ता छन्। हत्याकाण्डको बेला महेश्वर सिंह भन्ने व्यक्ति आफैसँग रहेको पारस शाहको भनाइ छ, तर महेश्वर सिंहले घटनाको बेला आफूले पारसलाई नदेखेको बयान समितिलाई दिएका थिए। धीरेन्द्रका ज्वाइँ राजीव शाहीले 2 मिनेटभित्र सबैको हत्या भएको बताएका थिए, तर अन्यले राजपरिवारका सबै सदस्यहरू मरेपछि पनि गोली चलिरहेको बताएका थिए। राजीव शाहीका अनुसार नसाले लट्ठिएर युवराज दिपेन्द्र उठ्न नसक्ने अवस्थामा थिए। त्यो अवस्थामा भएका व्यक्तिले 5 देखि 7 केजीका राइफल बोकेर कसरी ताकी ताकी ज्ञानेन्द्र शाहका परिवार बाहेकलाई गोली प्रहार गरे। घटना भएको त्रिभुवन सदनको वरिपरिको बगैँचामा समेत धेरैलाई लखेटेर मारिएको थियो। यस्तो कसरी भयो? दिपेन्द्रका निजी सचिव सौजन्य कुमार जोशीले हत्याकाण्ड दिपेन्द्रले गराएको हो भन्न आफूलाई दबाब दिएको 65 सालमा एक पत्रिका मार्फत खुलासा गरेका थिए। त्यही कारण उनलाई जागिरबाट निकाला गरियो।
जर्नेल टीका धमलाले आफू घटनाको बेला घरमा रहेको र खबर आएपछि छाउनीमा गएको बयान दिएका छन् भने केशव बहादुर महतले हत्याको बेला टीका धमला फोनमा खबर गर्न व्यस्त रहेको बताएका छन्। तत्कालीन जर्नेल विवेक शाहले दिपेन्द्र रक्सीले मातेको अवस्थामा नरहेको लेखेका छन् भने प्रत्यक्षदर्शी भनी बयान दिनेहरूले मातेको अवस्थामा रहेको बयान दिएका छन्। धेरैजसो प्रत्यक्षदर्शीहरूले युवराज दिपेन्द्र मातेर खुट्टै टेक्न नसक्ने अवस्थामा रहेको बयान दिएका थिए। त्यस्तो अवस्थामा रहेका व्यक्तिले कसरी छानी छानी गोली हाने? सबैलाई गोली हानेर मारेपछि ज्ञानेन्द्रका छोरा पारस शाहले सरकार हामीलाई माफ गरी बक्सियोस् भन्दैमा के कारणले उनीहरूलाई चाहिँ छुट दिए? त्रिभुवन सदन बाहिर खानपिन गरिरहेका एडिसीहरूले गोलीको आवाज समेत सुनेनौ भन्ने बयान छानबिन समितिलाई दिएका थिए। सदनभित्र सयौं राउन्ड गोली चल्ने तर बाहिरका अङ्गरक्षकहरूले नसुन्ने कसरी भयो? दरबार हत्याकाण्ड पछिका घटनाक्रमले पनि दरबार हत्याकाण्ड झन रहस्यमय बनाएको छ। हत्याकाण्ड हुँदा प्रधान सेनापति प्रज्वल शमशेर राणा थिए। उनले हत्याकाण्डपछि राज संस्थाका सदस्यको सुरक्षा गर्ने काम सेनाको होइन भन्ने अभिव्यक्ति दिएका थिए। दरबारमा विशेष तालिम पाएका 4000 सेना सुरक्षाका लागि तैनात थिए। सेनाको घेरामा भएको हत्याकाण्डको जिम्मेवारी सेनाले लिएन। खासमा त्यसबेला तत्कालीन शाही नेपाली सेनाको भूमिका रहस्यमय थियो। प्रधान सेनापतिको हैसियतले सबैभन्दा असक्षम प्रमाणित हुनुपर्ने व्यक्ति प्रज्वल शमशेर राणा नै थिए। तर पछि उनैलाई राजदूत बनाएर पुरस्कृत गरियो। घटनामा मारिने सुरक्षाकर्मीहरू कसैको पनि नाम सार्वजनिक समेत भएन। धीरेन्द्रका ज्वाइँ राजीव शाहीले आफ्नो हैसियत बिना घटनाका विषयमा विदेशी सञ्चार माध्यमहरू डाकेर पत्रकार सम्मेलन गरेका थिए। उनले हत्याको आरोप युवराज दिपेन्द्रमाथि थोपरेका थिए, जबकि त्यति ठूलो हत्याकाण्डका विषयमा छानबिन नगरी शाही स्वघोषित छानबिन समिति जस्तो देखिएका थिए। राजीवलाई नेपाली सेनाले छाउनीमा पत्रकार सम्मेलन गर्ने वातावरण मिलाइदिएको थियो। घटनामा घाइतेहरूलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लैजान चिकित्सकहरूले माग गरेका थिए, तर सेनाले छाउनीमै सबैलाई राख्यो। मृतकहरू कसैको पनि पोस्टमार्टम गर्न दिइएन। घटनाको केही समयपछि धीरेन्द्रकी पत्नी प्रेक्षाको समेत रहस्यमय दुर्घटनामा मृत्यु भयो। ज्ञानेन्द्र शाहका परिवार बाहेक राजगद्दीको हकदार हुन सक्ने सबै सो हत्याकाण्डमा मारिए। ज्ञानेन्द्र शाहका परिवारका कसैलाई केही भएन। ज्ञानेन्द्रकी पत्नी कोमल पनि हत्याकाण्डका बेला घाइते भएको भनियो, तर के भएको थियो सार्वजनिक नै भएन। दरबार हत्याकाण्डको बेला त्यही भित्र साक्षीका रूपमा बाँकी रहेका सैनिक जवानहरू सबै जसोलाई नसिहत भन्दै स्थानान्तरण गरियो। स्थानान्तरण गरिएका मध्ये धेरै जसोको माओवादी युद्धका बेला ज्यान गएको बताइन्छ। मंगलसेन युद्धमा मारिने सैनिक जवानहरू धेरैजसो दरबार हत्याकाण्डका बेला दरबारमा कार्यरत रहेको बताइन्छ। डाक्टर रामकुमार पोखरेलद्वारा लिखित नारायणहिटी दरबार र देशभक्तको अवसान पुस्तकमा उल्लेख भएअनुसार भाइ धीरेन्द्र मार्फत राजा वीरेन्द्रले माओवादीहरूसँग सम्पर्क गर्न थालेको रिपोर्ट धीरेन्द्रकी विदेशी पत्नी सिर्ले ग्रेन मार्फत अमेरिकाका लागि गुप्तचरीको काम गर्ने संस्था एलेन डोनमा पुग्ने गरेको र देवयानी मार्फत भारतीय जासुसी संस्थाहरूसम्म पुग्ने गरेकोले माओवादी समस्याको समाधान हुन नदिन दरबार हत्याकाण्ड भएको हो। हो, राजा वीरेन्द्र लोकप्रिय थिए। उनको वंशनाश किन भयो भन्ने प्रश्न अहिले पनि जनताले खोजिरहेका छन्।
जनतालाई चित्त नबुझाई वीरेन्द्रका भाइ ज्ञानेन्द्रले राज्य चलाउन थाले। जनताले खोजेको प्रश्नको चित्त बुझ्ने जवाफ दिएर ज्ञानेन्द्रले राज्य चलाएको भए नेपालमा यति चाँडै गणतन्त्र आउने थिएन। गणतन्त्रको वातावरण नेपालमा तयार पारिदिने अरू कोही नभएर तत्कालीन राजा ज्ञानेन्द्र नै हुन्। उनले राजा वीरेन्द्रको वंशनाशलाई रहस्यमय नबनाएको भए वीरेन्द्रप्रतिको जनताको आस्था ज्ञानेन्द्रमा सर्ने प्रबल सम्भावना रहेको थियो। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी पुस 14 गतेको सन्दर्भमा राजा वीरेन्द्रलाई सम्झना गरिरहेका छौँ। 2058 साल जेठ 19 गते शुक्रबार राति नारायणहिटी राजदरबारभित्र राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको हत्याकाण्ड अझै रहस्यकै गर्भभित्र लुप्त छ। सरकारी दस्तावेज पत्याउने हो भने मदिरा र कालो पदार्थ सेवन गरेर उभिन नसक्ने अवस्थामा रहेका युवराज दीपेन्द्रले 7 केजीको स्वचालित हतियारले सबैलाई एकै चिहान पारेका हुन्। 4000 सेनाको सुरक्षा घेरामा रहेको राजपरिवारलाई युवराज दीपेन्द्रले चमत्कारिक ढङ्गमा सबैलाई निमेषभरमै स्वाहा पारे। तिहारमा पड्काइने सानो पटका चकमन्न रातमा सबैको निद्रा बिउजाउन पर्याप्त हुन्छ, तर राजपरिवारको सुरक्षामा रहेका सुरक्षाकर्मीले राइफल पड्केको आवाज सुनेनन्। घटनास्थलमा राइफलका सयौं खोका भेट्टाए, तर त्यही खटिएका सुरक्षाकर्मीले राइफलको आवाज सुनेनन्। यस्ता अनेकन आधारहरू छन् जसले दरबार हत्याकाण्ड दीपेन्द्रबाट भएको भन्ने सरकारी दावीलाई अस्वीकार गरिदिन्छ। यो हेर्नुहोस्।
पुस 14 गते कुनै बेला यो दिन नेपालमा उत्सव मनाउने गरिन्थ्यो। त्यो उत्सव कसैको करकापमा होइन, बाध्यतामा होइन, मानिसहरूले स्वतःस्फूर्त रूपमा मनाउने गर्दथे। राजा वीरेन्द्रको जन्मदिनका रूपमा नेपालमा सार्वजनिक बिदा दिने गरिन्थ्यो। राजा वीरेन्द्रको फोटो हरेक नेपालीको घरमा हुने गर्थ्यो। कतिपयले राजाको फोटोलाई देवताको रूपमा पूजा कोठामा राख्ने गर्थे। राजा वीरेन्द्रको त्यो हँसिलो अनुहार भएको तस्बिर अहिले पनि धेरैको मनमा छ। राजा वीरेन्द्रलाई धेरै मानिसहरूले अहिले पनि सम्झिरहन्छन्। 46 सालको जनआन्दोलनमा रानी ऐश्वर्या पञ्चायती व्यवस्था कायम राख्नुपर्छ भन्ने पक्षमा थिइन्। राजा वीरेन्द्र जनताको यति ठूलो विरोध भएपछि व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा थिए। दरबारभित्रको विवादका बावजुद राजा वीरेन्द्रले बहुदलीय व्यवस्था बहाल गरिदिए। जनताको माग गरेको व्यवस्था राजा वीरेन्द्रले दिए। उनी आफैले नेपाललाई शान्ति क्षेत्रका रूपमा मान्यता दिइयोस् भन्ने प्रस्ताव विश्व मञ्चमा राखे, जसलाई विश्वका कैयन मुलुकले समर्थन गरे। मित्र भनिएको र सीमा जोडिएको भारतले कहिले पनि समर्थन गरेन। नेपाललाई शान्ति क्षेत्रका रूपमा समर्थन गरेका मुलुकहरूलाई पनि भारतले धम्क्यायो, जसका कारण केही मुलुकले समर्थन फिर्ता लिए। भारतकै कारण नेपालको एक पहिचान बन्न खोजेको शान्ति क्षेत्रको प्रस्ताव असफल भयो। गणतन्त्र पक्षधर नेपालका कम्युनिस्टहरू पनि जनताको मनमा राजाको जबरजस्त स्थानका कारण पछाडि हट्न बाध्य भएका थिए। मदन भण्डारीले 46 सालको आन्दोलनताका राजा वीरेन्द्रलाई श्रीपेच खोलेर चुनावमा प्रतिस्पर्धा गर्न आउने चुनौती दिए। पछि गलत बोलिएछ भनेर राजा वीरेन्द्रसँग पश्चाताप गरे। नेपालमा धेरै कम्युनिस्ट पार्टी 58 सालसम्म स्थापना भइसकेका थिए। ती कम्युनिस्ट पार्टीहरूले राजा वीरेन्द्रलाई सम्मान गर्थे। वीरेन्द्रको भद्रता शालीनताकै कारण राजसंस्था विवादमा परेको थिएन। जनताहरू टोपीमा राजाको फोटो अंकित ब्याज लगाउने गर्थे। दशैंमा राजाको हातबाट टीका थाप्न पाउँदा गौरवान्वित हुने गर्थे। 58 सालमा राजा वीरेन्द्रसहित उनको वंश नै सखाप भयो। त्यो रहस्यमय हत्याकाण्ड मचाउनमा उनका भाइ ज्ञानेन्द्रको हात छ भनेर त कतिपयले खुलेरै बोले।
तर सरकारी दस्तावेजले पूर्व राजा ज्ञानेन्द्रलाई दोषी देखाउँदैन। राजा वीरेन्द्रको हत्या उनकै छोरा युवराज दिपेन्द्रले गरेको सरकारी दस्तावेजमा उल्लेख छ। दरबार हत्याकाण्डको छानबिन गर्ने उद्घोष 64 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे। केही दिन अघि राजा वीरेन्द्रका भाइ पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालमा विदेशी हस्तक्षेप बढेको, विदेशी दलालहरूको दबदबा बढेको आशयमा विज्ञप्ति जारी गरे। राष्ट्रघातीहरूको विरोधमा जारी विज्ञप्तिपछि सरकारमा रहेका नेताहरू रिसाए। गृहमन्त्री विमलेन्द्र निधिले त मन्त्री परिषदमै राजदरबार हत्याकाण्डको अनुसन्धान प्रतिवेदन खोजेको खबर बाहिरियो, जसबाट दरबार हत्याकाण्ड र पूर्व राजा ज्ञानेन्द्रको सम्बन्ध छ भन्ने देखिन्छ। पूर्व राजा ज्ञानेन्द्रसँग रिस उठ्दा दरबार हत्याकाण्ड खोतल्छु भनेर धम्क्याउनुको अर्थ सोझो छ। जसरी लडाकु शिविरको भ्रष्टाचारको फाइल खोतल्छु भन्दा प्रचण्डको होस उड्छ, त्यसैगरी दरबार हत्याकाण्डको प्रतिवेदन खोल्छु भन्दा ज्ञानेन्द्रको होस उड्दो रहेछ भन्ने बुझ्न गाह्रो छैन। नेपालमा लोकप्रिय थिए राजा वीरेन्द्र। उनी राष्ट्र प्रमुख राजा थिए। उनको हत्या भयो, तर उनको हत्याको कारण खोजिएन। औपचारिकता पूरा गर्न एउटा समिति बनाइयो, जसले हत्याको वास्तविकता बाहिर ल्याउन सकेन। एक राजा नै आफ्नो देशमा रहस्यमय ढंगले मारिन्छ, हत्याको कारण खुल्दैन। राजा नै असुरक्षित हुने देशमा बाँकी जनताको सुरक्षाको त के कुरा र?
दरबार हत्याकाण्डका विषयमा अनुसन्धान भएकै छैन। इतिहास जित्नेको लेखिन्छ भन्ने गरिन्छ। दरबार हत्याकाण्डपछि राजगद्दीमा राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र शाह आसीन भए। मानौ कसैलाई जितेरै ज्ञानेन्द्र शाह गद्दीमा आसीन भएका हुन्। इतिहास उनको विरुद्धमा लेखिएको छैन। जसले जीवन हारे, जीवन गुमाए, उनैलाई दोषी देखाउने सरकारी दस्तावेज छ। हचुवाको भरमा तयार पारिएको विवरणलाई अनुसन्धानको प्रतिवेदन मानिएको छ। हामी त्यही विवादास्पद विवरणलाई इतिहासका रूपमा हाम्रा सन्ततिलाई दिइरहेका छौँ। यो घटना कुनै आदिम कालको होइन, तथ्य पत्ता लगाउने कुनै आधार नभएको अवस्था पनि होइन। 21औं शताब्दीमा भएको यो हत्याकाण्डका विषयमा पनि सत्य उजागर भएको छैन। विवादास्पद इतिहास सच्याउने प्रतिबद्धता लोकतान्त्रिक सरकारका प्रमुखहरूले बोलेकै थिए। वर्तमानमा राम्रो उभिन नसकेको हाम्रो संयन्त्रले इतिहास के सच्याउला र? अन्त्यमा फेरि पनि एकपटक राजा वीरेन्द्रप्रति हार्दिक समवेदना, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।